कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
बीचबाटोमै यात्रा तिमीले मोड्छौ कि त डर लाग्छ। बीचबाटोमै यात्रा तिमीले मोड्छौ कि त डर लाग्छ, मलाई यतै अलपत्र छोड्छौ कि त डर लाग्छ। बीचबाटोमै यात्रा तिमीले मोड्छौ कि त डर लाग्छ, मलाई यतै अलपत्र छोड्छौ कि त डर लाग्छ। सँगै बाँच्न पाउने आशमा म चाहिँ टाढा परदेश आए, नफर्किँदै अन्तै नाता जोड्छौ कि त डर लाग्छ। दिन हप्ता र महिना गर्दै समय केही बितिसकेछ र समय झनै अझै बित्न बाँकी छ पनि। घडीले समय बताउँछ, तर खासमा भन्ने हो भने समय चाहिँ घडीको सुईहरू जस्तो एक ठाउँबाट गएपछि फेरि फर्किएर त्यहीँ आउने हुँदैन रहेछ। साँझ अस्ताएको घाम भोलि बिहान फेरि उदाउँछ, भुर्र उडी जाने चरा साँझ बास बस्न फेरि गुणमै आइपुग्छ। डढेलोले खाएको वन फेरि बिस्तारै हरियो बन्छ, तर समय भने गएपछि गयो गयो फेरि फर्किएर आउँदैन। यो त बगिजाने खोला जस्तो, ट्रिगर दबाइसकेपछिको गोली जस्तो। यस्तै एकोहोरो सम्बन्धलाई काखी च्यापेर विदेशिएको झिसमिसीमै भेटिएको थिएँ तिमीलाई, बाँस झ्याङनिरको पँधेरामा। काठमाडौँ पुग्ने गाडी भेट्ने चटारोले सखारे निस्किएको थिएँ म घरबाट। गलामा आमाले उनेर लगाइदिएको सयपत्रीको माला थियो, निधारमा बाले लगाइदिएको टीका थियो, अनि ब्यागमा बहिनीले प्याक गरिदिएकी केही लुगाहरू थिए। देखिने त यति मात्रै थिए, तर नदेखिने गरी खै के के भारी हो मनभरि थियो। बाले टीका लगाइदिइसकेपछि आँगनीमा मलाई थोरै दही खुवाएर माला लगाइदिँदै गर्दा भक्कानेकी आमालाई केही झपारे झैँ गरी बा भन्दै थिए, होइन हिँड्ने बेलाको मान्छेलाई किन बाटो छेक्ने नि यो? आमा केही बोलिनन्। मैले बातिर हेरेँ, आँखा उनको पनि ओभानो थिएन, टिलपिल टिलपिल थियो। भन्न मन थियो म सुखको डङ्गुर लिएर फर्किन्छु बा, तर सकिन। आमातिर हेर्दै भन्न मन थियो तिमी छिट्टै ब्याजमा पैसा ऋण लगाउने हुन्छौ बुढीमाउ, त्यो पनि भन्न सकिन। बहिनीलाई पुलुक्क हेरेँ, पिँढीको खाँबोमा हात बाँधेर सुकसुकाउँदै थिए। अब तैँले अरूको पुरानो किताब उधारोमा किनेर पढ्नु पर्दैन कान्छी, अब मिठो गन्ध आउने नयाँ किताब पल्टाउन पाउँछेस्। यसो भन्न मन थियो उसलाई, त्यो पनि सकिन। ल म गएँ, यति भनेर बाटो ओर्लिएँ। मलाई थाहा थियो उनीहरू मलाई नै हेरिरहेछन्, तैपनि फर्किएर हेर्ने आँट गरिन मैले। चौतारोमा कुरेर बसिरहेको ग्याबा काकाको भानिज मलाई देखेपछि लौ लौ हिँडौँ गाडी छुट्ला भन्दै अघि बढ्यो। हिजै भेटिएकी तिमी झिसमिसीमै पँधेरामा आएर बसेकी रहेछौ। म रोकिएँ, नजिक आयौ, गमलङ्ग अङ्गालो हाल्यौ, हामीले सहर जाँदा हेरेको फिल्ममा जस्तै। रोयौ पनि त्यही फिल्मको हिरोनी जस्तै। तर मैले फिल्मको हिरोले जस्तो स्वाद पर्ने डायलग बोल्न भने सकिनँ। बेसरी कसै तिमीलाई कसैले छुटाउन नसकोस् झैँ गरी उसै गर्यौ तिमीले। अघि पुगेको साथीले बोलाइहाल्यो, सोध्यौ कहिले फर्किन्छौ? भने 2 वर्ष। फेरि भने पर्ख है। बोल्यौ म त पर्ख्यौला, तर बाले के गर्छन्? आवाज यति हो निस्किएको, अरू त आँसु पो निस्किए वाल वाले। पानी पर्दा नचुहिने घर कहाँ थियो, अनि सुखी जीवन बित्ने भर कहाँ थियो?
पानी पर्दा नचुहिने घर कहाँ थियो, अनि सुखी जीवन बित्ने भर कहाँ थियो। के गर्नु त दुखियाको कर्मै यस्तै रहेछ, मलाई पनि विदेशिने रहर कहाँ थियो। यो टाढाको देश, यो बिरानो भूमि कहिलेकाहीँ खुबै याद आउँछ घरको। पर पर हेरिरहन्छु, आँखाले भ्याउन्जेल हेरिरहन्छु। ठम्याउनै सक्दिनँ। हाम्रो गाउँ उत्तरतिर पर्छ कि दक्षिणतिर या पूर्व कि पश्चिम, केही भ्याउ पाउँदिन म। मन मलाई पनि थियो तिमीसँगै घरजम गर्नु र सुख दुःख जिन्दगी बाँच्न सुरु गर्नु। बाह्र आमाको आँखै अघि खेतबारीमा अन्न उब्जाउनु, बहिनीको रिजल्ट सुन्न स्कुलमा आफै पुग्नु। हो, मन मलाई पनि थियो, तर मन मात्रै भएर नहुने रहेछ बाबै हामीलाई त। हामी नेपालीहरू त जन्मिँदै शरीरमा ग्यास्ट्रिक र निधारमा विदेश बोकेर आएका हुन्छौँ क्यारे। देश बदल्न भनेर हिँडेकै हो हिँड्न त, तर देश बदल्नु भन्दा आफै बदलिनु सजिलो हुँदो रहेछ क्यारे। हाम्रै घरमा बासी ढिँडो खाएर अब गरिबहरूको दिन आउँछ भन्दै सपना देखाउनेहरू रातारात सुकिला मुकिला देखिन थाले। तर रक्तिम परिवारको संसारमै गरिबको छैन राज्य भन्छ, तर पनि यो देशमा ल्याउन हामीलाई मन छ झरनाको चिसो पानी गाउँदै हिँड्ने हामी भने ऋण काटेर पासपोर्ट बनाउनु पर्ने अवस्थामा आइपुग्यौं। अस्ति चुनावको बेला जनगायक खुसीराम पाखरिन बा बिते भन्ने खबर सुने। मुगलिनको बाटो हुँदै गोर्खा जाने क्रममा 37-38 सालतिर त्रिशुलीको भित्तामा मजदुरहरू ठाडो भिरमा झुन्डिँदै हल्लिँदै पहरामा दुलो खोपेर ब्लास्टिङ गर्दै बाटो बनाएको देखेपछि उनले लेखेका रहेछन् एउटा गीत। गैँती बेल्चा उचालेर पहरालाई छिचोलेर डाँडा काँडा बाटो बनायो, के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, अर्कैले ट्याक्सी गुडायो। ती दिनहरूमा खुबै गायौं हामीले पनि यो गीत। तर दिन दुखीका लागि भनेर गरिएको आन्दोलनमा धेरैले रगत पसिना बगाएपछि जुन व्यवस्था आयो त्यसपछि त झनै मैले बुझ्नै सकिनँ गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ। बुझ्नै सकिनँ मैले। यो बुझ्न खोजेको भए सायद अरू उमेरहरू पनि यसै बिति जान्थे भन्ने लाग्यो र त आइपुगे यति पर। म यो सब तिमीलाई किन सुनाइरहेको छु भने हामी यसरी टाढिनुको पछाडि देशको व्यवस्था छ, त्यसका सञ्चालकहरू छन्। यो व्यवस्था त फेरिनै पर्छ। प्रेम गर्नेहरू सधैँ सँगै हुन नपाउने, त्यो पनि शासकहरूकै कमजोरीका कारण, यो त हुँदै भएन। यति परको देशमा बसेर म यस्तै सोचिरहन्छु फुर्सदमा, तिमीलाई पनि यो बुझाउनै पर्नेछ। तर यस्तै सोचिरहेको बेला मेरा साथीहरू हाम्रो प्रेममा अविश्वास गरिदिन्छन्। तिमीले पर्खिएर बस्ने कुरामा आशंका गरिदिन्छन्, अरू अरूको कुरा सुनाएर तेरो पनि यस्तै हुन्छ भनिदिन्छन्। प्रिय मान्छे, मलाई उनीहरूको कुरामा विश्वास छैन, तर कहिले कसो भने मन चचक्क भइदिन्छ। टाढा हुनु भनेको टाढै भइजाने सम्भावना बढ्नु पनि त हो भन्ने सोच्न पुग्छु। हो, त्यति त्यति बेला भने कसैले बेसरी ढाडमा भ्वाक्क मुड्कीले हाने जस्तै हुन्छु, सासै फेर्न गाह्रो। पर्खिएर बस्छौ भन्ने मलाई ठूलो आश लाग्छ, साथीहरूको कुरा सुन्छु अनि फेरि अत्यास लाग्छ। पर्खिएर बस्छौ भन्ने मलाई ठूलो आश लाग्छ, साथीहरूको कुरा सुन्छु अनि फेरि अत्यास लाग्छ। यस्तै यस्तै दुविधामा चलिरहेछ जिन्दगी यो, जति टाढा भए पनि मनमै हुन्छौ विश्वास लाग्छ। सम्झनाले सताइरहन्छ टाढा हुँदाखेरि, झनै याद आइरहन्छ टाढा हुँदाखेरि। सम्झनाले सताइरहन्छ टाढा हुँदाखेरि, झनै याद आइरहन्छ टाढा हुँदाखेरि। साथीभाइको प्रेम कति टुङ्गिएको देखे मेरो मन नि डराइरहन्छ टाढा हुँदाखेरि।
हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईलाई आफ्नै भन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै टाढिएर परदेश पुग्नु भएको तपाई, कतै पर्खिएर घरदेश बस्नु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। अगेनामा कराई बसालेर भोटन पैँचो माग्न पल्लो घरमा पुगेकी काकी फर्किहाल्न हतारिए जस्तै आज फेरि हतार हतार तपाईँको छेउमा टुसुक्क बस्न आइपुगे भोला तिमिल्सिनासँगै। हरेक हप्ता यसै गरी भेट्न आउन मज्जा लाग्छ। म त प्रेमिल मान्छे न हुँ, माया लाउन मज्जा लाग्छ। भन्छु केही, सुन्छु केही अनि गर्छु प्रेमका बात। बहकिनुहुन्छ तपाईँ, बहकाउन मज्जा लाग्छ। नमस्कार। यो पौषको पहिलो हप्ताको सोमबार यो चिसो रातमा आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत गर्न म आइसकेँ महावीर विश्वकर्मा। सिसा पारीपट्टि आज धेरै पछि यो अगाडिको कुर्चीमा भोला तिमिल्सिनाजी बस्न आउनु भएको छ। एकदम मिठो मान्छे भोलाजी चाहिँ मलाई एकदम गजब लाग्छ। त्यसो त अरू साथीहरू पनि गजब लाग्छ भयो नि, भोलाजीसँगको आत्मीयता पनि एउटा छ। अलि धेरै पछि है भोलाजी, अलि धेरै पछि तपाईँ र म कुरा गरिरह जस्तो गर्दाखेरि नि रमाइलो लाग्छ मलाई। त्यही भएर रेडियो सुनेर सबै साथीहरू बसिरहनु भएको छ। झन्डै 120 भन्दा बढी रेडियोहरूबाट कार्यक्रम प्रसारण हुन्छ थाहा संसार नेटवर्कबाट सोमबार बेलुकी 9:18 जति जाँदा। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो मूलत बहकिने मन। एउटा विषय लिएर आउने गर्छौँ, साहित्यको मुक्तक विधालाई पनि लिएर आउने गरेका हुन्छौँ। कतिले पहिलोपटक सुन्दै हुनुहुन्छ होला, कतिले सुन्दै आइरहनु भएको होला। नियम चाहिँ यस्तै यस्तै हो है। फोनमा आउनुहुने साथीले चाहिँ हामीले उठाएको प्रेमको विषयमा विचार र अनि आफ्नो मुक्तक पनि सुनाउनु पर्ने हुन्छ। आज हामीले लिएर आएको विषय चाहिँ के हो भने, जति टाढा उति माया गाढा भन्छन्, तर वैदेशिक रोजगारीको लागि विदेशिनुपर्ने बाध्यताले प्रेम सम्बन्ध टुङ्गिएका उदाहरणहरू पनि प्रशस्तै छन्। टाढिएर विदेशमा रहँदा प्रेम सम्बन्ध चाहिँ कसरी सुमधुर बनाइराख्ने त? आजको विषय यो हो। प्रेमी अथवा प्रेमिका एकजना विदेशमा एकजना नेपालमा, यस्तो अवस्था धेरैको छ नि हैन। यस्तो बेलामा त्यो प्रेम सम्बन्ध सुमधुर बनाइराख्ने चाहिँ के गर्ने त? केही विचारहरू छन् बहकिने मनको फेसबुक पेजबाट पनि लिएर आएको, जुन 1,38,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ। तपाईँको फोन पनि लिन्छौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर प्रयोग गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। तपाईँहरू आइरहँदा भन्नै पर्ने एउटा कुरा चाहिँ के छ भने, हामीले युट्युबमा मुक्त कम्पिटिसन सुरु गरेका छौँ मङ्सिरबाट र एउटा चरण सकियो पनि। गएको महिना चाहिँ दाइजो विषयमा मुक्त कम्पिटिसन गरेका थियौँ कि युवा साथीहरूलाई सामाजिक विषयमा घोत्लिन लगाउँ, सामाजिक विषयमा कलम चलाउन लगाउँ र आफ्नो जिम्मेवारी बोध गर्न हामी सबै गरौँ, मैले जिम्मेवारी बोध गरौँ, तपाईँले जिम्मेवारी बोध गरौँ भनेर यो अभियान सुरु गरिएको हो। अस्तिको हप्ताको विजेता पहिलो हुनुभएको छ झलक भट्ट डोटीका साथी, दोस्रो दिनेश धामी बझाङका हुनुहुन्छ, तेस्रो प्रतिमा डाँगी सिखु दाङकी हुनुहुन्छ। यो भोटिङको आधारले हो मुक्तक छानिने चाहिँ। यो के हुन्छ भने, जस्तै मङ्सिर महिनाको लागि दाइजो विषय राखेको थियो र मेरो यो बहकिने मन सबै राखिने हाम्रो आधिकारिक युट्युब च्यानल भनेको मेरो आफ्नै नाममा छ, MAHABIR Mahabir अनि BISHWAKARMA Vishwakarma. बहकिने मनको फेसबुक पेजमा पनि यो युट्युब च्यानल हामीले त्यहाँ सेयर गर्छौँ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो हप्ता चाहिँ लगभग 2-3 गतेतिर हामी यो महिनाको विषय यो हो भनेर राख्छौँ। त्यो विषयमा त्यो महिनाको 15 गतेसम्ममा, जस्तै यो पौष महिना हो भने पौषको 15 गतेसम्म मुक्तक पठाउनु पर्ने हुन्छ। तपाईँलाई भनिहालौँ, यो महिनाको अबको विषय चाहिँ धामी झाँक्रीप्रतिको अन्धविश्वास, यो विषय छ धामी झाँक्रीप्रतिको अन्धविश्वास।
यो विषयमा तपाईँलाई के लाग्छ, आफूलाई भन्न मन लागेको कुरा मुक्तकमा तपाईँले एकछिनपछि यो कार्यक्रम सकिएपछि त्यो भिडियो अपलोड म गरिहाल्छु। त्यो भिडियोमा यो महिनाको 15 गतेसम्म मुक्तक पठाउनु पर्ने हुन्छ। त्यसबाट प्राप्त भएका मुक्तकबाट टप 15वटा मुक्तक हामी छनौट गर्छौँ र 16 या 17 गतेतिर एउटा भिडियो राख्छौँ। त्यो चाहिँ यो महिनाभरि बाँकी 16-17 गतेदेखि यो महिनाभरिमा भोटिङ गर्नुपर्ने हुन्छ र प्राप्त भएका भोटकै आधारमा पहिलो, दोस्रो, तेस्रो मुक्तक छानिन्छ र उहाँहरूसँग चाहिँ हामी कार्यक्रम बहकिने मनमा कुरा गर्छौँ। गएको महिनाको विजेता साथीहरूसँग अर्को एपिसोडमा हामीले कुरा गर्ने तयारी गरेका छौँ। सामाजिक विषयप्रतिको उहाँहरूको बुझाइ के हो, उहाँहरू कसरी लेखिरहनु भएको छ मुक्तक, यी विषयमा हामी कुरा गर्छौँ। र यो युट्युब च्यानल MAHBIR Mahabir BISHWAKARMA Vishwakarma, यो च्यानल सब्सक्राइब गर्नुहोला। सबै जानकारी चाहिँ त्यहीँ आउँछ र तपाईँले त्यहीँबाट थाहा पाउनुहुन्छ अरू नियमहरू चाहिँ। अलि लामो बेर बोलेँ म, कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हजुर नमस्कार,
नमस्कार। अलि धेरै बेर कुरा आएँ मैले तपाईँलाई, कहाँबाट को बोल्नुभयो?
म बागलुङबाट हेम विश्वकर्मा।
हेमजी बागलुङबाट आउनुभएको छ। आजको विषयमा तपाईँको विचार के छ?
आजको विषयमा मेरो विचार भन्नुपर्दा चाहिँ वैदेशिक रोजगारमा भइरहँदा जो आफ्नो गाउँमा भएको प्रेमी वा उसको श्रीमती होला होइन, उसलाई चाहिँ अहिले त सामाजिक सञ्जालहरू छन्, ती माध्यमहरूबाट फोनबाट सम्झिनु, अनि त्यो सँगसँगै केही उपहारका कुराहरू भए, अनि त्यो सँगसँगै पठाइदिनु पर्ने केही कुराहरू आफूले सके जति त्यो प्रेमको रूपमा कुनै चिजहरू भए त्यसरी नै खुसी बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ, अरू विचार अरू साथीहरूबाट पनि आउला। ठिक छ तपाईँको विचार। अब तपाईँको मुक्तक सुनाउनुहोस्।
गल्ती हुँदा आफैलाई दोषी बनाउला, माया नै मायाले तिमीलाई बेहोसी बनाउला। गल्ती हुँदा आफैलाई दोषी बनाउला, माया नै मायाले तिमीलाई बेहोसी बनाउला। प्रत्येक पटक ऐना हेर्दा यही सम्झन्छु, प्रत्येक पटक ऐना हेर्दा यही सम्झन्छु। गल्ती हुँदा आफैलाई दोषी बनाउला, माया नै मायाले तिमीलाई बेहोसी बनाउला। प्रत्येक पटक ऐना हेर्दा यही सम्झन्छु, साग सिस्नो खाए पनि खुसी बनाउला, साग सिस्नो खाए पनि खुसी बनाउला।
हो यस्तै उत्साहको हलचल हुनुपर्छ, हो यस्तै उत्साहको हलचल हुनुपर्छ, जीवन कसरी बिताउने हो छलफल हुनुपर्छ। हो यस्तै उत्साहको हलचल हुनुपर्छ, जीवन कसरी बिताउने हो छलफल हुनुपर्छ। ऐना हेर्दा दुखी भए नि जीवन सुखी होस्, यदि दुखै भए त्यो अदल बदल हुनुपर्छ, यदि दुखै भए त्यो अदल बदल हुनुपर्छ। नमस्कार हेम, छुटिन्छौँ। अब ट्विटरबाट लिने मुक्तक म यतिखेर वाचन गर्छु। ट्विटरबाट हामीले लिन्छौँ, मेरो आफ्नै ट्विटर ह्यान्डलको प्रयोग गर्छौँ। यसको लागि पनि @MAHBIR अनि विश्वकर्माको चाहिँ छोटोमा BSWKRMA। त्यहाँ बिहिबार गरेको ट्विटमा रिप्लाई गर्नुभए पनि हुन्छ या तपाईँले ट्विट गरेर मुक्तक ट्विट गरेर मलाई मेन्सन गर्नुभए पनि हुन्छ। एउटा मुक्तक ट्विटरबाट लिएर आउँछौँ। यो चोटि परेको मुक्तक छ मनोज विके, गुराँस गाउँपालिका 5 दैलेखाल सिमीकोट हुम्लाका हुनुहुन्छ। कठिन छ कमाउन धन जिन्दगी चलाउन, पीडा मात्रै थपिन्छन् झन जिन्दगी चलाउन। कठिन छ कमाउन धन जिन्दगी चलाउन, पीडा मात्रै थपिन्छन् झन जिन्दगी चलाउन। मनको पीडालाई मनमै विश्राम दिएर हर कोही मुस्कुराउँछन् जिन्दगी चलाउन, हर कोही मुस्कुराउँछन् जिन्दगी चलाउन। कोही हुनुहुन्छ फोन सम्पर्कमा? अब उहाँसँग कुरा गर्छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म दाङदेखि गीता खड्का।
गीताजी, आजको विषयमा तपाईँको विचार के छ?
टाढा हुँदाखेरि अब सम्पर्कमा रहिराख्नु पर्यो, फोनहरू गर्नु पर्यो, अनि यस्तो सम्झिराख्नु पर्यो जस्तो लाग्छ कि र विश्वास हुनु पर्यो फेरि सबभन्दा एकअर्कालाई।
हो, तपाईँले भन्नुभयो नि सम्पर्कमा रहिरहनु पर्यो भनेर। व्यस्तता हुन्छ, अब बाहिर नेपाल जस्तो भएन, काम हुन्छ, आफ्नो समय हुन्छ। त्यो व्यस्तताको बिचमा केही गरी सम्पर्क हुन भ्याएन भने अलि लामो समय भयो भने त्यसको असर के हुन्छ?
अनि त्यो विश्वास भएपछि सायद अब केही हुँदैन होला कि र विश्वास नभएपछि सायद प्रेम टुङ्गिन पनि सक्छ, मलाई बिर्सेको हो कि भन्ने खालको बाध्यताले अनि अन्त्यतिर।
मनमा आशंका उब्जिने ठाउँ चाहिँ पाइन्छ, मलाई बिर्सेको हो कि या अन्तै मन लगाएको हो कि, अहिले त फेसबुकको जमाना छ होइन, अरूसँगै कुरा भइरहेको हो कि भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर
ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर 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 हुन्छ है।
मङ्सिर पनि गयो अब लगन पनि सर्यो, मङ्सिर पनि गयो अब लगन पनि सर्यो, यो मङ्सिरमा बिहे गर्ने रहर पनि मर्यो। घरबार जोडौँ यही मङ्सिरमा भनेकै हो मैले, घरबार जोडौँ यही मङ्सिरमा भनेकै हो मैले, व्यस्तताको कारण देखाएर मायाले छल गर्यो, मङ्सिर पनि गयो अब लगन पनि सर्यो, यो मङ्सिरमा बिहे गर्ने रहर पनि मर्यो।
केही दुःख अनि केही पीर आउँछ जान्छ, यसै गरी हरेक वर्ष मङ्सिर आउँछ जान्छ। केही दुःख अनि केही पीर आउँछ जान्छ, यसै गरी हरेक वर्ष मङ्सिर आउँछ जान्छ। लमीको लाइन लाग्छ, कुरा पनि चल्छ होला, उताबाट केही तस्बिर आउँछ अनि जान्छ, उताबाट त्यस्तै केही तस्बिर आउँछ जान्छ, उताबाट त्यस्तै केही तस्बिर आउँछ जान्छ। नमस्कार, छुटिन्छ।
हजुर नमस्ते।
अब चाहिँ केही विचारहरू पढ्छु बहकिने मनको फेसबुक पेजमा प्राप्त भएको। रञ्जना शाहीले लेख्नु भएको छ, सबैभन्दा ठुलो कुरा एक अर्का बीच विश्वास हुनु पर्यो, हरेक समस्या एक आपसमा सेयर गर्नु पर्यो र एकअर्काको समस्या बुझ्न सक्ने सामर्थ्य हुनु पर्यो। शङ्काको भावले हेर्नु भएन र अनावश्यक कुरा सोच्नु र सुन्नु भएन। प्रेम सम्बन्धको बारेमा परिवारलाई जानकारी दिनु पर्यो र सम्पर्कमा रहिराख्नु पर्यो। सागर शर्मा लेख्नुहुन्छ, सबैले भन्छन् विश्वास हुनु जरुरी छ, तर म भन्छु आफूले कतिसम्म विश्वास दिलाउन सकिन्छ त्यो आफूमा भर पर्छ। विदेशीएपछि हजुरले उसलाई गर्ने केयरमा भर पर्ने हो, कति केयर गर्नुहुन्छ भन्ने कुरा हो। साथै विदेशी र विदेशी रमझम्मै भुलेर स्वदेशमा भएको प्रेमी प्रेमिकालाई भुल्नेहरू पनि प्रशस्तै छन्। उषा अर्यालको विचार छ, विश्वासले नै हो सम्बन्ध जोडिन्छ, विदेशीका मान्छे कामको व्यस्तताको कारणले बोलिरहन नपाउने हुन्छ, कुरा बुझ्नु पर्यो। अर्काको देशमा आफ्नो समयले चल्न मिल्दैन, त्यो कुरा नै बुझ्नुपर्छ। सङ्गम राई थोलुङको विचार छ, संसार विश्वासमा चलेको हुन्छ, सबैभन्दा ठुलो कुरा विश्वास हो। यदि विश्वास नै भएन भने दुवै थरीबाट शङ्का उपशङ्का उब्जिन थाल्छ। भनिन्छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले पहिले खाइसक्छ भनेर, हो त्यस्तै हो लेख्नु भएको छ। म फोन लिनुभन्दा पहिले तीनवटा मुक्तक पढ्छु। साताको 6 मुक्तक अन्तर्गत बहकिने मनको फेसबुक पेजमा बिहिबार एउटा स्ट्याटस राख्छौँ, त्यहाँ प्राप्त भएका मध्येबाट 6वटा मुक्तक कार्यक्रममा समावेश गर्छौँ। यो हप्ताको मुक्तक 6 मध्ये 3 पढ्छु यतिखेर। सौगात समर्पण, कोहलपुर बाँके। सिधा मुहारमा हेरी हेरी ऐना पठाइदिन्छ, खोइ के देखेर हत्तेरी ऐना पठाइदिन्छ। सिधा मुहारमा हेरी हेरी ऐना पठाइदिन्छ, खोइ के देखेर हत्तेरी ऐना पठाइदिन्छ। सुन्नुहोस्, यो दैव यतिसम्म फटा छ साथी, आँखा झिकेर लिन्छ फेरि ऐना पठाइदिन्छ, आँखा झिकेर लिन्छ फेरि ऐना पठाइदिन्छ। सौगात समर्पण, कोहलपुर बाँकेका साथीको मुक्तक। अर्को मुक्तक कृष्ण मोक्तान ढाका टोपी, थाक्रे गाउँपालिका वडा नम्बर 1 धादिङका हुनुहुन्छ। जितको बदलामा हार दिइरहन्छ, चोट पनि अनेक प्रकार दिइरहन्छ। जितको बदलामा हार दिइरहन्छ, चोट पनि अनेक प्रकार दिइरहन्छ। दैवले नि आजकल घुस खान्छ कि के हो, गरिबलाई नै दुःख बार बार दिइरहन्छ, गरिबलाई नै दुःख बार बार दिइरहन्छ। अर्को मुक्तक सुमन स्याङ्बो फेदी 6 खोटाङका हुनुहुन्छ। न सफल छु न हाँस्ने पालो नै आएको छ, हो मलाई ओह्रालो पछि ओह्रालो नै आएको छ। न सफल छु न हाँस्ने पालो नै आएको छ, हो मलाई ओह्रालो पछि ओह्रालो नै आएको छ। कालो पछि सेतो आउँछ नभन यार व्यर्थै तिमी, मेरो जीवनमा कालो पछि कालो नै आएको छ, मेरो जीवनमा कालो पछि कालो नै आएको छ। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
दाइ नमस्ते,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बैतडीबाट ललित महरा हजुर, हाल कञ्चनपुर।
ए बैतडीका साथी कञ्चनपुरमा ललितजी, आजको विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर दाजु, जस्तो यो त्यो उसमा सर त्यो होइन, त्यो विश्वास हुनुपर्छ सर, त्यो शङ्का हुनु पर्दैन भन्न चाहन्छु दाइ।
अब तपाईँको मुक्तक सुनाउनुहोस्।
म मुक्तक सुरु गर्छु है त।
हुन्छ।
सम्झनाको बस्तीबाट म हराएको बेला, सुनेछौ तिमीले पनि म कराएको बेला, हिजो आज नचिने झैँ नजाने झैँ गर्छौ, जिउन मर्न सक्छु भन्थ्यौ मन पराएको बेला, सम्झनाको बस्तीबाट म हराएको बेला, सुने झैँ तिमीले पनि म कराएको बेला। हजुर दाइ।
आँखाबाट झझल्को त्यो हराउन सक्छ, आँखाबाट झझल्को त्यो हराउन सक्छ, खोजी गर्दा गर्दै मन कराउन सक्छ। आँखाबाट झझल्को त्यो हराउन सक्छ, खोजी गर्दा गर्दै मन कराउन सक्छ। यस्तै हुन्छ उमेरमा भइरहन्छ पनि यस्तै, यस्तै हुन्छ उमेरमा भइरहन्छ पनि यस्तै, थाहै नपाई मनले मनलाई मन पराउन सक्छ, थाहै नपाई मनले मनलाई मन पराउन सक्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। जति टाढा उति माया गाढा भन्छन्, तर हिजो आज प्रेम सम्बन्धमा परेकाहरू जब आफ्नो भविष्यको सोच राख्दै वैदेशिक रोजगारीमा जानुहुन्छ, यता प्रेमी नेपालमा भए पनि विशेष गरी चाहिँ नेपालको समाजहरूको कुरा गर्दा प्रेमीहरू प्राय बाहिर जाने सङ्ख्यात्मक रूपमा चाहिँ त्यो क्रम बढी छ। तर कतिपय अवस्थामा प्रेमिकाहरू विदेशमा, प्रेमीहरू नेपालमा यस्तो पनि हुन्छन्। अनि यही कारणले भौगोलिक दूरी टाढा भएकै कारणले कतिपयको प्रेम सम्बन्धमा भने बिस्तारै समस्याहरू आउने र छुट्ने गरेको पनि पाइएको छ। टाढिएर विदेशमा रहँदा प्रेम सम्बन्ध चाहिँ कसरी सुमधुर बनाइराख्ने त, आज हामी यही विषयमा कुरा गरिरहेका छौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर प्रयोग गरेर आउन सक्नुहुन्छ। म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक अघि सार्छु। मान पछेरा मनु सुदूरपश्चिम डोटी हाल दक्षिण भारतमा हुनुहुन्छ। उहाँको मुक्तक अबको क्रममा। आफ्नै मान्छे भइदिन्छन् पराई थाहा हुँदैन, मनमा कति पीडा छ कसैलाई थाहा हुँदैन। आफ्नै मान्छे भइदिन्छन् पराई थाहा हुँदैन, मनमा कति पीडा छ कसैलाई थाहा हुँदैन। अनुहारमा मुस्कानदेखि वाह भनिदिन्छन्, हिँड्नु परेको छ ढुङ्गे मुटु बनाई थाहा हुँदैन, हिँड्नु परेको छ ढुङ्गे मुटु बनाई थाहा हुँदैन। अर्को मुक्तक वीरबहादुर मगर अपरिचित चितवनका हुनुहुन्छ। यहाँ दिन पनि एकाएक रात भइदियो, जब चोखो प्यारमा समेत घात भइदियो। यहाँ दिन पनि एकाएक रात भइदियो, जब चोखो प्यारमा समेत घात भइदियो। कारण स्वरूप प्रश्न सोधे प्रेयसीको अघि, उनको जवाफमा सानो मेरो जात भइदियो, उनको जवाफमा सानो मेरो जात भइदियो। र यो साताको अन्तिम मुक्तक, साताको 6 मुक्तक अन्तर्गत सन्दीप अवस्थी पहलमानपुर कैलालीका हुनुहुन्छ। आफ्नो बिरानो कोही नभनी सताउनु सताउँछन्, निकै चोट दिन्छन् अनि सताउनु सताउँछन्। आफ्नो बिरानो कोही नभनी सताउनु सताउँछन्, निकै चोट दिन्छन् अनि सताउनु सताउँछन्। एकोहोरो आउँछन् मात्रै जाने नामै लिँदैनन्, तिम्रा यी यादहरूले पनि सताउनु सताउँछन्, तिम्रा यी यादहरूले पनि सताउनु सताउँछन्। साताको 6 मुक्तक अन्तर्गत फेसबुकबाट पढिएको 6 मुक्तक र ट्विटरबाट लिएको एक मुक्तक भयो। उहाँ साथीहरूले चाहिँ आगामी 4 प्रतिस्पर्धामा अरू साथीहरूलाई पालो दिन आफूले सहभागिता नजनाउनुहोला। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर अछाम घर भएर अहिले कैलालीबाट म तुलसी जैसी बोल्दैछु।
अलि अन्ततिर नै रह्यौँ, तपाईँको जवाफ नै राख्नुहोस्, आजको विषयमा के छ?
मेरो जवाब सबभन्दा पहिला त विश्वास हुनु पर्यो, अनि त्यसपछि उसलाई एक्लोपनको महसुस गराउनु भएन, फोनमा भएर पनि उसलाई सम्पर्कमा रहनु पर्यो र अनि सामाजिक सञ्जालमा आजभोलि सामाजिक सञ्जालमा पनि रहनु पर्यो भन्न चाहन्छु।
तपाईँले भन्नुभएको अर्को चाहिँ अलिक फरक नयाँ कुरा चाहिँ एक्लोपनको आभास गराउनु भएन भन्ने कुरा गर्नुभयो। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
यादहरू आउँछन् नपठाउनै सकिन्छ, यादहरू आउँछन् नपठाउनै सकिन्छ, झन् झन् बढ्छन् न घटाउनै सकिन्छ। यादहरू आउँछन् नपठाउनै सकिन्छ, झन् झन् बढ्छन् न घटाउनै सकिन्छ। अतीतको सम्झनाले सताएपछि यादहरू आउँछन् नपठाउनै सकिन्छ, झन् झन् बढ्छन् न घटाउनै सकिन्छ। अतीतको सम्झनाले सताएपछि न राख्न सकिन्छ न हटाउनै सकिन्छ, न राख्न सकिन्छ न हटाउनै सकिन्छ।
यादहरू आउने बाटो बार्नु हुँदैन, यादहरू आउने बाटो बार्नु हुँदैन, धपाउँछु भनेर यादहरूलाई लघार्नु हुँदैन। यादहरू आउने बाटो बार्नु हुँदैन, धपाउँछु भनेर यादहरूलाई लघार्नु हुँदैन। यो प्रेमको मामलामा भइरहन्छ आउने जाने, यो प्रेमको मामलामा भइरहन्छ आउने जाने। जित हारको कुरा छैन, जित्नु हार्नु हुँदैन, जित हारको कुरा छैन, जित्नु हार्नु हुँदैन। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
केही विचारहरू पढ्नु छ। नमिता खनालले लेख्नु भएको छ, प्रेम सम्बन्ध सुमधुर राख्नको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको विश्वास हो। यदि एकअर्काप्रति अटुट विश्वास छ भने विदेश जानेहरूको पनि सुमधुर सम्बन्ध बन्छ। दुवै दूरी टाढा भए पनि मनले करिब भयो भने सम्बन्ध राम्रो रहन्छ। हिरा सिंह राणाले लेख्नु भएको छ, सबैभन्दा ठुलो कुरा एकअर्काप्रतिको विश्वास गर्न सक्नुपर्छ। अरूको बहकाउमा लागेर अनावश्यक कुरा सुनेर त्यही कुराको विश्वास गर्ने बानी गर्नु हुँदैन। यसो हुन सक्यो भने सम्बन्ध टिकाउन सकिन्छ। राजन कार्कीको विचार छ, मनमा झुटको डेरा जमाउनु हुन्न, शङ्का गर्नुहुन्न, एकअर्काप्रति आत्मविश्वास हुनुपर्छ, सम्पर्कमा रहिरहनुपर्छ, ससाना गल्तीलाई बढाएर ठुलो बनाउनुहुन्न। यसै गरी गणेश श्रेष्ठको विचार छ, सर्वप्रथम एकअर्कालाई राम्रोसँग बुझ्नु जरुर छ, बाध्यता व्यवस्थालाई मनन गरेर माया बढाउन सकिन्छ र त ज्यान टाढा भए पनि माया गाढा बनाउन सकिन्छ अनि सम्बन्ध सदा सुमधुर रहिरहन्छ भन्नुभएको छ। सुरिता सिंहको विचार छ, मायामा सबैभन्दा ठुलो कुरा भनेको विश्वास हो। जहाँ विश्वास हुन्छ त्यहाँ अवश्य पनि सम्बन्ध प्रगाढ हुन्छ। विश्वास अनि सम्बन्ध सधैँको लागि बचाउने हो भने कुनै कुरा लुकाउने अनि झुट बोल्नुहुन्न। व्यस्तताका बावजुद पनि 2 मिनट किन नहोस् टाइम निकाल्नुपर्छ ताकि आफ्नो माया गर्ने मान्छे टाढा हुँदा पनि गर्व अनि खुसी महसुस हुन्छ। जुन मान्छेको कारण माया अनि खुसी मिलेको छ त्यो मान्छेबाट टाढा हुने सवाल नै उठ्दैन भन्नुभएको छ। यो सम्बन्ध सुमधुर कसरी बनाइराख्ने भन्ने विषयमा आज हामीले कुरा लगभग धेरै साथीहरूको विचार सुन्यौँ। प्रेम सम्बन्ध भएपछि अरू कुराहरूले प्रभाव नै गर्दैन, त्यो त प्रेम भनेकै त्यति माथिको कुरा हो भन्ने बुझाइराख्ने हो भने त हामी अरू यस्ता प्राविधिक कुराहरूतिर लाग्नै परेन। कसरी सम्बन्ध बचाइराख्ने, झगडा पर्दा कसरी फकाउने भन्ने कुराहरू त सामान्य कुरा भए यदि प्रेमको त्यो उच्चतम बिन्दुमा पुगेर एकअर्काप्रति समर्पित हो भने चाहिँ। तर फेरि पनि किन आज बहकिने मनमा यो विषय मैले लिएर आएँ भने प्रेम सम्बन्धमा रहेका सबैले प्रेमको त्यो मूल्य बुझेरै या प्रेमको महसुस गरेरै पनि गरिरहेका हुन् त, त्यसो पनि होइनन् हैन। त्यो सैद्धान्तिक कुरा जान्नै पर्छ भन्ने पनि होइन होला नि त। अधिकांश देखिएको चाहिँ टाढा हुने बित्तिकै प्रेम सम्बन्धमा समस्या आएको देखियो कि, त्यसैले यो विषयमा कुरा गर्न खोजेको। यसमा दुईवटा कुरा याद गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ हामीले प्रेम सम्बन्धमा सम्बन्ध बिग्रिने भन्ने बित्तिकै जो विशेष गरी केटा विदेशमा हुन्छ अनि केटी नेपालमा हुन्छन्, त्यसपछि यताको मान्छेले चाहिँ मन फेर्छ भन्ने खाले बुझाइ हामीले सिधै राख्छौँ। तर अहिले यो जुन सामाजिक सञ्जालहरूको बढ्दो क्रमसँगै अझ यसमा चाहिँ इमान्दारितामा चाहिँ त्यसबाट खुस्किने समस्या चाहिँ दुवैतिर उत्तिकै हुन्छ। किनकि बाहिरै भए पनि अचेल त फेसबुकमा हात हातमा मोबाइल हेरेर फेसबुकमा यसो हेऱ्यो, पिपुल you may know भनेर देखाउँछ। अलि राम्रो मान्छे देख्ने बित्तिकै फेसबुक रिक्वेस्ट पठाउन मन लाग्छ होइन। मैले यो अलि बढी चाहिँ पुरुष साथीहरूमा देखेको कुरा गरेको। अनि त्यहाँ कुरा सुरु हुन थाल्छ, फोन नम्बर आदान प्रदान हुन थाल्छ, यसरी नजिक हुन थाल्छन् होइन। त्यसैले इमान्दारिता भन्ने कुरो दुवैतर्फ भन्न खोजेको है मैले। दुवै, उसले मलाई सम्बन्धमा घात गर्ने हो कि भनिरहँदा मैले चाहिँ ऊप्रतिको इमान्दारिता कसरी वहन गरिरहेको छु त भनेर सजग हुनुपर्छ। दुईवटा कुरा यो। टाढा हुँदा एउटा अर्को जटिलता भनेको चाहिँ यो प्रेम सम्बन्ध अगाडि बढ्दै गएपछि नि अलि पछि विकल्प जस्तो हुन्छ कि मान्छेले तुलना गर्न थाल्छ। जुन उच्चतम बिन्दुमा प्रेम गर्नेहरूले त त्यसो गर्दैनन्, तर हामीले जुन देखिरहेका छौँ नि तुलना गर्न थाल्छ। अब टाढा भयो, यता अर्को कोही नजिक हुने सम्भावना हुन्छ, अर्थात् उताको मान्छेसँग अर्को कोही नजिक हुने सम्भावना भएपछि ऊ भन्दा ऊ पो राम्रो हो कि भन्ने जस्तो लाग्न थाल्छ। किनकि अधिकांश प्रेम सम्बन्ध त रूपमै केन्द्रित छ अहिले त, हामी जतिसुकै ठुलो कुरो गरे पनि भइरहेको त त्यही हो। अनि त्यो विकल्पको उपलब्ध हुन थाल्छ कि ऊ भन्दा मेरो भन्दा त यो पो राम्रो छ त भने जस्तो लाग्न थाल्छ। त्यसैले पनि आफ्नो अभाव हुन दिनु भएन आफ्नो मान्छेलाई चाहिँ। सबैभन्दा तिम्रो उसको सबैभन्दा नजिकको मान्छे नै आफू हो भन्ने महसुस गराउन सक्नु पर्यो। उसको विभिन्न समस्या, चिन्ता, जे पनि उल्झनहरू छन् त्यो सेयर गर्ने व्यक्ति, यसरी हल गरौँ यो समस्या भनेर साटफेर गर्ने व्यक्ति म हुँ भन्ने महसुस गराउन सक्नु पर्यो। उत्तिकै नजिक भइरहनु पर्यो, निरन्तर सम्पर्कमा रहिरहनु पर्यो। धेरै दुःख र निराशा कुरा मात्रै पनि गर्नु हुँदैन है। यो चाहिँ मैले अलि अर्को फरक कुरा गरेको कि धेरै दुःखहरू छन्, धेरै पीडाहरू छन्, निराश छ, अब अर्काको देशमा बसेपछि भनेको जस्तो हुँदैन, तर धेरै दुःखको कुरा मात्रै, निराश कुरा मात्रै गरिरहँदाखेरि पनि त्यो अर्कै खाले सोच पर्छ कि मान्छेले प्रेम सम्बन्धलाई विवाहसम्म पुर्याउन लागिरहँदा कतिपयको दिमागमा चाहिँ यो जीवन कति सजिलो हुन्छ त भनेर पनि सोच्नुहुन्छ, सहज हुन्छ कि हुँदैन त अब मैले बाँच्ने जीवन, किनकि प्रेम सम्बन्धमा हुँदा त अर्को व्यक्ति रोज्न सक्ने स्वतन्त्रता छ नि त। अर्को व्यक्तिसँगको सम्बन्धले त सुखीमय जीवन या अर्कै आनन्ददायक जीवन या रमाइलो जुन भौतिक सुविधा कुरा गरेको मैले, त्यसले हुन सक्छ नि त। त्यसैले बढी निराशाका कुरा, दुःखका कुरा मात्रै गरिरहँदाखेरि पनि निराश लाग्छ, ए दुःखको मात्रै कुरो भने जस्तो लाग्छ। त्यसैले जीवनमा त उत्साहको कुरो गर्ने हो, दुःख छ आफ्नो ठाउँमा, त्यसबाट ऊर्जा लिएर उत्साहको कुरा गर्ने दुवैमा, त्यसले पनि दुई एकअर्कामा जोडिरहन चाहिँ त्यसले कायम राख्छ। र सपना देख्ने बानी चाहिँ गरौँ है, भोलि हामी यसो गर्छौँ यसो गर्छौँ भने जस्तो, किनकि सपना देख्ने बानी यति महत्त्वपूर्ण हुन्छ नि, त्यसले मान्छेलाई एउटै ट्र्याकमा डोर्याइरहन्छ कि दायाँ बायाँ लाग्न दिँदैन, गाँसिएर राख्छ कि हामीले त यस्तो सपना देखेका छौँ भोलिको लागि भनेर उत्तरदायी बनाइरहन्छ। यति कुरा चाहिँ गरेँ। अब तपाईँले सोचेको जति कुरा गर्न सकिनँ होला, यस्तै हो। तपाईँको सोचाइ र मेरो सोचाइ कहाँ त्यति बराबर हुन्छ र अलिकति तलमाथि त भइ नै हाल्छ। फेरि पनि भन्छु, युट्युबमा मुक्त कम्पिटिसन हामीले सुरु गरेका छौँ। त्यसको लागि तपाईँले मेरो नामबाटै युट्युब च्यानल राखेका छौँ, बहकिने मन सबै त्यहीँ सुन्न पनि सक्नुहुन्छ तपाईँले। त्यहाँ कम्पिटिसनको सबै जानकारी पनि त्यसमै छ। मेरो आफ्नै नामको स्पेलिङ चाहिँ MAHABIR अनि एक स्पेस BISHWAKARMA, यो नाम महावीर विश्वकर्मा, यो नामको युट्युब च्यानल छ। त्यहाँ अब एकैछिनपछि म त्यो भिडियो अपलोड गरिहाल्छु। यो पौष महिना मुक्तक पठाउने भिडियो यो हो है भनेर त्यो हेर्नुहोला, 10 मिनट जतिको छ। धामी झाँक्रीप्रतिको अन्धविश्वासको शीर्षकमा तपाईँले मुक्तक लेखेर त्यो कमेन्ट बक्समा पोस्ट गर्नुहोला। एकजना साथीले एउटा मात्रै मुक्तक, अनि यो महिनाको 15 गतेसम्म चाहिँ मुक्तक पठाउने समय हो। त्यतिन्जेल तपाईँले मुक्तक पठाउनु भएपछि 16 या 17 गतेतिर चाहिँ टप 15 मुक्तक लिएर म अर्को भिडियो लिएर आउँछु। अनि त्यो मुक्तकमा चाहिँ भोटिङको आधारले यो महिनाभरि, त्यसपछि बाँकी कति 2 हप्ता हुन्छ, त्यतिन्जेल भोट प्राप्त गरेको माध्यमबाट चाहिँ पहिलो, दोस्रो र तेस्रो मुक्तक हामी छनौट गर्छौँ। अनि बहकिने मनमा उहाँहरूसँग हामी कुरा गर्छौँ। यो अलिक बढी हल्ला खल्ला पनि गरौँ है हामी, किनभने बहकिने मनमा हामी माया प्रेमको कुरा गर्छौँ। म युवा हुँ, तपाईँ युवा हुनुहुन्छ। अब कतिलाई चाहिँ मेरो आवाज मात्रै सुन्दा बुढो नै होला जस्तो पनि लाग्ला होइन, युवै हौँ म पनि होइन, भोलाजी हामी युवै हौँ नि त। त्यसैले युवा हामी सामाजिक विषयमा केन्द्रित हुनु जरुरी छ। हामी यसो भएन समाजमा उसो भएन मात्रै भन्छौँ, यहाँ यावत समस्याहरू छन्। ती विभिन्न समस्या, ती विभिन्न कुरीति प्रथाहरूको विरुद्धमा हामीले आफ्नो ठाउँबाट पहल गर्नु जरुरी छ। त्यसैले पनि यो युट्युब मुक्त कम्पिटिसनमा चाहिँ हामी सामाजिक विषयहरूको उठान गर्छौँ। अघिल्लो महिना चाहिँ दाइजो विषयमा केन्द्रित भएर मुक्तक लेख्न लायौँ। धेरै साथीहरूले दाइजोको विरोध गरेर म दाइजो लिन्न या यसो गर्नु हुँदैन भनेर त्यहाँ प्रतिबद्धता जस्तो जनाएर मुक्तक लेख्नु भएको छ। अबको महिना यो पौष महिना चाहिँ धामी झाँक्रीप्रतिको अन्धविश्वासको विषयमा म तपाईँलाई लेख्नलाई अनुरोध गरिरहेको छु। त्यसैले मैले भन्न खोजेको चाहिँ सामाजिक विषयमा तपाईँ हाम्रो अग्रसरता आवश्यकता छ। यो हल्ला खल्ला गरौँ, अरूलाई पनि सहभागी गराउँ। यो सामाजिक विषयको मुक्त कम्पिटिसन हो। त्यसैले अझ बढी हल्ला खल्ला गरौँ। युट्युब त्यो च्यानल सब्सक्राइब गर्नुहोस् र त्यहाँ चाहिँ नोटिफिकेसनमा त्यो घन्टी जस्तो एउटा हुन्छ, त्यहाँ क्लिक गर्नु भएपछि चाहिँ नोटिफिकेसन अन हुन्छ र त्यहाँ जति पनि भिडियो राखिन्छ तपाईँलाई जानकारी आउँछ, ल है भिडियो अपलोड भयो भनेर, अनि तपाईँले त्यहाँ हेर्नलाई सजिलो हुन्छ। सब्सक्राइब चाहिँ गर्नुहोला। कार्यक्रमको अन्ततिर आइपुग्यौँ। आज हामीले कार्यक्रम बहकिने मनमा उठाएको विषय के हो भने टाढिएर विदेशमा रहँदा प्रेम सम्बन्ध चाहिँ कसरी सुमधुर बनाइराख्ने भन्ने। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने धेरै पछि यो अगाडि कुर्सीमा बस्न आउनुभएका मित्र भोला तिमल्सिनाप्रति कृतज्ञता व्यक्त गर्छु। सबै रेडियोका टेक्निसियन साथीहरूलाई टाढैबाट नमस्कार है। अर्को श्रृङ्खलासम्मको लागि म महावीर विश्वकर्मा पनि आजको विषयमा मुक्तक राख्दै ओझेल पर्छु। सकेसम्म यता घरमा आइरहनुपर्छ, नआए नि फोनमा खबर बताइरहनुपर्छ। सकेसम्म यता घरमा आइरहनुपर्छ, नआए नि फोनमा खबर बताइरहनुपर्छ। मिठा मिठा सपनाले अल्झाउँछ मान्छेलाई, भविष्यको अनेक सपना सुनाइरहनुपर्छ, भविष्यको अनेक सपना सुनाइरहनुपर्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।